विक्रम सम्वत 2082 सालको भाइ टीकाको शुभ साइत कति बजेर कति मिनेटमा रहेको छ र दिदीबहिनीहरू कता फर्केर दाजुभाइहरूलाई टीका लगाइदिने र दाजुभाइहरू कता फर्केर टीका आशीर्वादहरू लिने त यो सम्पूर्ण महत्वपूर्ण विषयवस्तुहरू र यो कति बजेर कति मिनेटमा रहेको छ र के कार्यहरू गर्दाखेरि दिदी र भाइको एउटा प्रेम सद्भाव सदैव बढेर जाने गर्दछ त। जुन दिदी बहिनीहरूले आफ्नो दाजुभाइको दीर्घायु प्राप्तिको लागि र त्यस्तै गरेर बैरी शत्रुहरू नाश हुन् भन्ने उद्देश्यले नै यो यहाँ जुन सौभाग्यको सूचक प्रतिरोगमा रूपमा मानिने जुन दुबोलाई जुन तेलमा लगाएर जुन दाजुको शिरहरूमा पनि सदैव लगाइदिने गर्दछन्, जसको कारणले गर्दा दीर्घायु प्राप्ति हुने गर्दछ। र जलसँगै त्यस्तै गरेर जुन तेलको धाराले काललाई छेकेर आफ्नो दाजुभाइहरूलाई सुस्वास्थ्य, समृद्धि अनि दीर्घायुको कामना दिदी अनि बहिनीहरूले गर्ने यो पवित्रता, यो फुलै फुलको यो जुन रौनक अनि हर्ष अनि उमङ्गको चाड भनेर हामीले तिहारलाई लिने गर्दछौँ। र यो जुन विक्रम सम्वत 2082 सालमा पनि जुन टीकाको शुभ सायद नेपाल पञ्चाङ्ग निर्णायक समितिले पनि विज्ञप्ति प्राप्ति गरेर अथवा विज्ञप्ति निकालेर यो हामीलाई जानकारी गराइसकेको छ र यसको के कति बजेर कति मिनेटमा रहेको छ र अनि आशीर्वाद लिने अनि आशीर्वाद दिनेले के अनि कता फर्केर हामीले जुन माला अनि सप्तरङ्गी टीकाहरू लगाउने त यो सम्पूर्ण विषयवस्तुहरूमा अन्तिम समय बताउँदै जानेछु। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। सबैभन्दा पहिले तिथि, मिति अनि पञ्चाङ्गबाट हामी अगाडि बढ्दैछौँ। जुन कार्तिक शुक्ल पक्षको द्वितीया भनेको के हो त हाम्रो भाइ टीका हो, जसलाई हामीले किजा पूजा पनि भनेर भनिने गर्दछ। र द्वितीयका दिनमा भने जुन जति सुकै टाढा भए तापनि दिदीबहिनीहरूले आफ्नो दाजुभाइको घरमा गएर अथवा दाजुभाइहरूले दिदीबहिनीको घरमा गएर दाजु अथवा दिदीबहिनीको हातबाट जुन सप्तरङ्गी टीका र त्यस्तै गरेर कहिल्यै नओलाइने मखमली फूलको माला लगाएर जुन मिठान्न परिकारहरू जुन दिदीको हातबाट ग्रहण गरेर यो पर्वहरू मनाउने गरिन्छ, जुन जसलाई भनिन्छ याम द्वितीय पनि भनेर भनिने गर्दछ, जसलाई हामीले भाइटीकाको नामले पनि चिनिने गर्दछौँ। र विक्रम सम्वत 2082 साल कार्तिकको 6 गते बिहिबारको पावन दिनमा भने भाइटीका पर्न गएको छ भने र यस्तै गरेर तदनुसार 23 अक्टोबर 2025 यानि अंग्रेजी समय अनुसार जुन आइतबारको जुन रहेको छ बिहिबारको दिन भने जुन भाइटीका पर्न गइरहेको छ। अब यसको शुभ साइत कति बजेर कति मिनेटमा रहेको छ भन्ने कुरा हामी सबैभन्दा पहिले अगाडि बताउँदै जाउँ। जुन विक्रम सम्वत 2082 साल कार्तिकको 6 गते बिहिबारको यो पावन दिनमा 11 बजेर 39 मिनेटको समय भने सर्वोत्कृष्ट, कुनै पनि काल बेला नभएको, मृत्यु योगहरू नपरेको र त्यस्तै गरेर शुभ नक्षत्र, शुभ योग, शुभ होरा र शुभ जुन त्यस्तै गरेर शुभ समय प्राप्ति भएको भनेर नेपाल पञ्चाङ्ग निर्णायक समितिले पनि हामीलाई जानकारी गराइसकेको छ। र यही उत्तम साहित्य खोज्ने व्यक्तिहरूका लागि भने यो समय भने एकदम लाभ मानिने गर्दछ अथवा सबै अशुभ समयहरूलाई हटाएर एउटा शुद्धता अनि शुभ समय निकालिएको हो, जुन 11 बजेर 39 मिनटको समय भने अत्यन्त राम्रो रहेको छ, पावन रहेको छ। र यहाँभन्दा पछि भने तिहार भने दिनैभरि पनि टीका अनि मालाहरू लगाउने विशेष गरेर कामहरू विशेष गरेर गर्न सकिने गर्दछ। र अब म ढिला नगरेर जुन टीका लगाइदिने कता बस्ने र टीका अनि लगाइदिने र लगाउने कता फर्किने विशेष गरेर यो कुरातिर म विशेष गरेर अगाडि बढ्न चाहन्छु, बढाउन चाहन्छु। र टीका लगाइदिने व्यक्ति भनेको जहिले पनि जसले लगाइदिन्छ, जसले आशीर्वाद दिन्छ आफ्नो भाइहरूलाई अथवा आफ्नो दाईहरूलाई राम्रो होस्, प्रगति होस्, जीवनमा भएका हरेक बाधाहरू हटेर जाउन् भनेर जसले इच्छा राख्दछ, दिदी हुनुहोस् या बहिनी हुनुहोस्, उहाँले पश्चिमबाट पूर्वाभिमुख भएर भने तपाई बसेर तपाईले जुन दाजुभाइहरूलाई टीका अनि सप्तरङ्गी टीका र साथसाथै मखमली फूलका मालाहरू जे उपलब्ध छन् ती फूल भनेको एउटा के हो त सौभाग्यको सूचक हो। जीवनमा हरेक प्रकारका भाग्यले ठगे तापनि अनेक प्रकारका भाग्यको उदय होस् भन्ने उद्देश्यले सौभाग्य प्राप्तिको लागि भने पुष्पमाला विशेष गरेर पहिराइदिने पनि विशेष गरेर कामहरू विशेष गरेर गरिन्छ। र त्यस्तै गरेर आशीर्वाद लिने जो व्यक्ति हुनुहुन्छ, जो दाजुभाइ हुनुहुन्छ, उहाँले पूर्वबाट पश्चिम मोहडा गरेर टीका अनि सप्तरंगी टीका र साथसाथै फूलका मालाहरू लगाउनु अत्यन्त शुभ मानिने गर्दछ। र यो टीका अनि माला लगाउनु भन्दा पूर्व पनि हामीले केही कार्यहरू गर्नुपर्दछ। दिदीबहिनीहरूले भने अवश्यमेव नै गर्नुपर्दछ। टीका प्रारम्भ हुनुभन्दा पहिले नै यमराज, त्यस्तै गरेर दीप कलश गणेश र यमराज अनि यमुनाको यथालब्धोपचार अथवा जे सम्भव भयो त्यही अनुसारले सबैभन्दा पहिले पूजन गर्नुपर्दछ। र पूजन पश्चात भने तपाईहरूले विशेष गरेर आफ्ना बैरी शत्रुहरू सदैव नाश हुन् भन्ने उद्देश्यले आफ्नो घरभन्दा बाहिर लगेर ओखरलाई फोड्नु पर्दछ। ओखर भनेको एउटा दुश्मनको प्रतीक हो अरे। त्यसैले जसले आफ्नो जुन शुद्ध भावद्वारा दिदीबहिनीहरूले यदि ओखर फुटाउँदछन् भने त्यसको घरमा कहिल्यै पनि दुःख दारिद्र्यहरू र कहिल्यै पनि भय र त्रासहरू हुँदैन भनेर भनिएको छ। त्यसै कारणले गर्दा यो कार्य पनि अवश्यमेव गर्नु र टीका लगाउनु भन्दा पूर्व अझै अर्को एउटा कार्य गर्नुपर्नेछ। यसो परिक्रमा गर्दाखेरि जलको धारा लगाउँदै तेलको धारा लगाएर पनि काललाई छेक्ने चलन पनि विशेष गरेर रहिआएको छ र वैज्ञानिक हिसाबले पनि यहाँ कालले तेलको घेरालाई छेक्न जुन पार गर्न नसक्ने र जलले पवित्रता प्राप्ति र शीतलता प्राप्ति गर्ने भएको कारणले गर्दा विशेष गरेर यो छेकिसकेपछि अनि मिष्ठान्न परिकारहरू अनि लगाएर र जुन दाजुभाइहरूले पनि यथासक्दो भेटी द्रव्य दक्षिणाहरू दिएर र साथसाथै कुनै पनि वस्तुहरू ल्याइएको छ भने, कपडाहरू कुनै पनि ल्याइएको छ भने दिँदाखेरि नै अत्यन्त उपयोगी रहने गर्दछ। त्यसैले पुनः तपाईहरूलाई टीकाको शुभ साइदमा यहाँ म तपाईहरूलाई अवगत गराउन चाहे। जुन टीकाको शुभ साइद रहेको छ 11:39 को समय भने अत्यन्त सर्वोत्कृष्ट समय पनि विशेष गरेर रहेको छ। अभिजित नक्षत्रको प्रारम्भ सँगै गरेर अमृत समय पनि प्राप्ति भएको छ। त्यसैले यो अमृत समयमा अमृत फल प्राप्तिको लागि भने यो कार्य भने अवश्यमेव गर्नुहोला अथवा यो सप्तरंगी टीका अनि भाइ टीकाको कार्यक्रमहरू अगाडि बढाउनुहोला। र जसले तपाईहरूको दिदीबहिनीहरूमा भएको जुन कुनै पनि रेस छन्, ईर्ष्या छ, द्वेष छ, यी यस्ता प्रकारका दूषित भावनाहरू छन् भने पनि आजबाट हटेर जाओस् भन्ने उद्देश्यले नै यो पवित्रता र त्यस्तै गरेर खुसी खुसी दियो उज्यालै उज्यालोको यो पर्व भनेको जुन यो दीपावली, जुन शुभ दीपावली रहेको छ जसलाई तिहार भनिन्छ र लगाइसकेपछि सप्तमीको दिन पर्यन्त सप्तमीको बाँकी रहेका जुन दाजुभाइ तथा दिदीबहिनीहरूले सप्तमीको दिनसम्म टीका अनि जुन मालाहरू लगाएर भने तिहारको पनि विशेष गरेर समापन हुने गर्दछ। हर्ष उमङ्ग कान्ति ऐश्वर्य सुख सम्पत्तिहरू समृद्धिहरू सदैव तपाईहरूमाथि छाओस् भन्दै आजको यो विशेष गरेर जुन भाइ टीका विशेष प्रस्तुतिबाट बिदा हुन्छु। राधे राधे।